25 वर्षसम्म शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा निरन्तर सेवा दिँदै 20,000 भन्दा ज्यादा मुटुरोगीलाई नयाँ जीवन दिने एक कुशल मुटुरोग विशेषज्ञ डाक्टर रामेश कोइरालाले आफ्नो पद छाडेर विदेश पलायन भएपछि यतिबेला सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। राजनैतिक खिचातानीकै कारण उनले आफ्नो पद छाडेर विदेशिएको धेरैले टिप्पणी गरेका छन्। ठूला मिडियादेखि लिएर कलाकार अनि राजनीतिज्ञहरूले समेत डाक्टर कोइरालाले देश छोडेकोमा दुःख व्यक्त गरेका छन्। उनले पहिले गंगालाल हृदय केन्द्रको डाइरेक्टर बन्न चाहेको, तर कांग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणाको असहमतिका कारण उनले नियुक्ति नपाएको भनेर सामाजिक सञ्जालहरूमा बहस पनि भइरहेको छ। राजनैतिक भागबण्डाका कारण भिसी नपाएर उनले राजीनामा दिएर अमेरिका लागेको आरोप पनि धेरैको छ। तर यसरी एक अनुभवी र कुशल डाक्टरले आफ्नो जिम्मेवारीबाट पन्छिएर विदेशिनुपर्ने बाध्यता निकै दुखद रहेको छ। डाक्टर कोइरालाले आफ्नो पदबाट राजीनामा दिएर विदेशिएपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले दुःख व्यक्त गरेका छन्। लिङ्गदेनले कोइरालासँग विशेष सम्पर्क नभए पनि अब्बल चिकित्सकका रूपमा सधैँ सम्मान रहेको बताउँदै सक्षम र योगदान दिन सक्ने व्यक्तिहरूले देश छोड्ने क्रम कहिलेसम्म चलिरहने भन्ने प्रश्न गरेका छन्। डाक्टर कोइराला अमेरिका पलायन हुनुमा राजनैतिक चलखेल नै रहेको धेरैको बुझाइ छ। कांग्रेस निकट रहेका कोइरालाले राजनीतिमा राखेको चरम आग्रह र चाकरीका कारण नै देश छाड्नु परेको आरोप पनि उनीमाथि लागेको छ। यद्यपि उनले यसरी देश छाडेको प्रति धेरैले दुःख व्यक्त गरेका छन्। डाक्टर कोइरालाले देश छोडेपछि अहिलेको देशको परिस्थितिलाई कडा व्यङ्ग्य गर्दै कलाकार दीपक राजगिरीले लेखेका छन्, एकजना डाक्टर विदेश गए भनेर के चिन्ता गर्नु, यो देशमा न अरनिको टिके न तेन्जिङ शेर्पा, के डाक्टर के याक्टर के लाहुरे, इतिहास भन्छ हामी जन्मेकै अरूको देश बचाउनलाई हो।